Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले एकदमै नै ठुलो इन्क्रिमेन्ट पाएका थियौँ है। अलमोस्ट 2679 को लेभलसम्म आज बजार पुगेको थियो भने आजको क्लोजिङ भने चाहिँ 2582 आसपासको लेभलमा चाहिँ बजारले दिएको हामीले पाएका छौँ है त। सो बजारमा एकदमै ठुलो फ्लक्चुएसन्स आयो है। हजुरहरूले न्युजहरू हेर्नुभयो होला, अब विभिन्न न्युज इभेन्टमा बजारले एउटा रियाक्सन्स हामीलाई सधैँ नै दिने गर्छ होइन। 25 CR को जुन एउटा सेयर लोनको लिमिट थियो भनौँ होइन, त्यो लिमिट हटिसकेको छ। त्यो हटे सँगसँगै अब एउटा एक्साइटमेन्ट भइहाल्छ। अर्को भनेको ब्याङ्क इन्स्टिट्युटहरूलाई चाहिँ 6 मन्थ्सको टाइम फ्रेममा चाहिँ बेच्न पाउने यो नयाँ नियम आएको छ। यो एकदमै राम्रो कुरा हो भनौँ न। ओभरअल ट्रेडरहरूलाई लिक्विडिटी बजारमा अझै होइन मेजर इन्ट्री हुनको लागि चाहिँ यो एकदमै राम्रो कुरा हो। र यही न्युजहरूले गर्दाखेरि एउटा मजाको फ्लक्चुएसन्स आएको थियो। अब हामीले पनि त्यही अनुसार डिसिजन बनाइराखेको थियौँ होइन। आज मेजर नयाँ एडिसन्स केही पनि नगर्ने, आफैसँग भएको सेयर्सलाई चाहिँ इन्ट्राडेको लागि मात्रै ट्राई गर्ने क्विक ट्रेडरहरूले भन्ने डिसिजन थियो। त्यही डिसिजनै अन्तिममा फ्रुटफुल भएर आयो है त। सो आज भोल्युमको कुरा गर्ने भने 5.1 अरबको मात्रै ट्रेडिङ भोल्युम छ, एकदमै म्यासिभ ठुलो भोल्युम पनि छैन है। सो फर्स्ट आवरमै मार्केट आज हल्ट भएको थियो, 4% प्लस भनौँ न है, 4% बढेको थियो बजार। त्यो बढेपछि हल्ट भयो। त्यसपछि जब हल्ट खुल्यो भनौँ, जब मार्केट फेरि स्मुथली ओपन भयो, त्यो ओपन भए सँगसँगै चाहिँ एकदमै म्यासिभ ड्रप। जस्तै अब हामीले यहाँनिर हेर्छौँ भने 2677 आसपासको लेभलबाट चाहिँ बजार घट्दै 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 क्लोजिङमा चाहिँ 2582 को लेभलमा आएको छ है त। आजको लोएस्ट पोइन्ट भनेको 2575 आसपासको थियो भने क्लोजिङ 2582 को लेभलमा दिएको छ। सो आजको हामी भिडियोमा चाहिँ एभ्री टाइम फ्रेममा मार्केटको के छ अवस्था भन्ने कुराहरू डिटेली डिस्कस गर्नेछौँ र टेक्निकल इन्डिकेटर्सहरूले बाइङ सिग्नल दिएको छ कि छैन त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ फ्री क्लासेसको अहिले हाम्रो फ्री क्लासेसहरू चलिराखेको छ है। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, मैले यहाँ कमेन्टमा हिजो अलिकति पिन गर्न बिर्सिएछ, बिहान पिन गरिदिएको थिएँ, यो बुल हाउस डेमो क्लास भनेर छ होइन। सो हजुरहरू सबैजनाले चाहिँ जोइन गर्न सक्नुहुन्छ र यो फ्री डेमो क्लास चाहिँ अझै हाम्रो 2-3 दिन चल्नेछ है। सो मजाले हजुरहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू बिगिनर्स या एडभान्स लेभल हुनुहुन्छ भने त्यहाँ फन्डामेन्टल कुराहरू, how to invest भन्ने कुराहरू र टेक्निकल टिप्सहरू हामी सबै नै दिने गर्छौँ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले चाहिँ यहाँनिर मजाले कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। ल अब हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो पनि अन्तिममा हेरौँला, सुरुमा मार्केटलाई नै जज गरौँ है त। ल आजको अब ट्रेडिङ भोल्युम कम आएको छ, मार्केटको फ्लक्चुएसन्स एकदमै धेरै छ है। फर्स्ट आवरमा हेर्ने भने भोल्युम एकदमै राम्रो थियो, फर्स्ट आवरमा 2 अरब चान्चुनको भोल्युम आइराखेको थियो, तर के भयो यो मजाको जुन पुस गएको थियो यो सस्टेन हुन सकेन। सर्टेन लेभलमा प्रफिट बुकिङ पनि भएको देखिन्छ, अलिकति क्यास म्यानेजमेन्टलाई पनि प्रायोरिटीमा चाहिँ राखेको हो कि जस्तो देखिन्छ धेरैजनाले है। त्यो चाहिँ एकदमै बेटर कुरा पनि हो। यस्तो अवस्थामा जो जोसँग क्यास छैन, एउटा होइन प्रफिटको लेभल या ब्रेक इभन लेभलमा गएको बेला त बिना कन्फर्मेसन्स इन्ट्री गर्नुभएकोहरूले त आज राम्रो क्यास म्यानेज गर्ने अपर्च्युनिटी पनि थियो। अब फर्दर मोर है इन्ट्रीको लागि चाहिँ कस्तो अवस्थामा हेर्न सकिन्छ हामीले भन्दा, मैले हिजो पनि अस्ति पनि सेम कुरा डिस्कस गरिराखेको थिएँ होइन। यो पोइन्ट है, यो रेसिस्टेन्स लेभलको चाहिँ इजिली अलिकति राम्रो भोल्युम आएर चाहिँ मिनिमममा पनि 7 देखि 10 अरबको भोल्युम आएर चाहिँ ब्रेकआउट दिन्छ, मजाको साइडवेज मोमेन्टम एउटा सस्टेन देखाउँछ भने हामीले एडिसन्सको लागि सोच्ने, होइन भने चाहिँ आफैसँग रहेको स्टकहरूमा अलिकति फ्लक्चुएट भइराखेको बेला इन्ट्राडे गर्न सकिन्छ र बाइङको लागि चाहिँ एउटा कन्फर्मेसन वेट गर्न पनि सकिन्छ भन्ने कुरा गरिराखेको थियौँ। सो त्यही अनुसार सेम स्ट्राटेजीमा हजुरहरू अगाडि बढ्दा चाहिँ बेटर देखिन्छ है त। अर्को के छ भन्दाखेरि अब रेगुलर डेली टाइम फ्रेममा हामीले अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्छौँ भने चाहिँ मेजर यसमा पनि केही पनि चेन्जेस छैन। सपोर्टको लेभलमा छ, एउटा बेस लेभलमा छ। अब यदि बजारले है यो लो भनेको 2550 देखि 60 को लो जुन छ यसलाई ब्रेक गर्ने हो भने फेरि हाम्रो लागि त अलिकति तल्लो रिजनमा मात्रै देखिन्छ सपोर्टको लेभल है। सो यो लेभलमा मात्रै छ सपोर्टको लेभल, त्यही भएर एकदमै एग्रेसिभ इन्ट्री, एकदमै एग्रेसिभ एडिसन्सको लागि चाहिँ यो लेभलमा त्यस्तरी हेर्नुपर्छ जस्तो लाग्दैन। जब यो रेसिस्टेन्स लेभलको ब्रेकआउट हुन्छ, अलिकति राम्रो भोल्युम आउँछ, त्यसपछि एडिसन्स हेर्दा बेटर है। यो भनेको फर्स्ट लेभल अफ एकुमुलेसन गर्ने जोन हो, तर अलरेडी जसको चाहिँ स्टकहरू एड भइसकेको छ, डिम्याटमा स्टकहरू छ, अब पोर्टफोलियोमा भन्दा पनि जुन आफ्नो क्यास ब्याकअप हुन्छ त्यो चाहिँ एकदमै लो छ भने त्यस्तो अवस्थामा चाहिँ फर्दर मोर एडिसन कि त स्टपलस स्ट्राटेजी लाउनु पऱ्यो होइन। मजाले स्टकहरू हेरेर यो लेभलभन्दा बिलो चाहिँ मेरो स्टपलस पोइन्ट छ, यो मेरो टार्गेट छ भनेर त्यसरी आइडेन्टिफाई गरेर जानु पऱ्यो। होइन बजार एउटा होइन ड्रप दिइसकेको छ, अब म चाहिँ स्लोली एभ्री पोइन्टहरूमा चाहिँ एभरेजिङ गर्छु भनेर पोइन्टहरू आइडेन्टिफाई गर्दै जाने हो भने चाहिँ यो लेभलमा चाहिँ हामीले अलरेडी किनिसक्नु भएको छ भने अब चाहिँ बाइङको लागि केही समय वेट गर्ने, वाच गर्ने र कन्फर्मेसन पाएपछि चाहिँ एड गर्ने सोच्दाखेरि चाहिँ बेटर हुन्छ। ओभरअल हामीले नेप्सेलाई हेर्ने हो भने चाहिँ है त। विथआउट नेप्से अब इन्डिभिजुअल स्टकमा जाने हो भने त त्यही स्टकको चाहिँ हामीले मजाको स्ट्राटेजी चाहिँ बनाउनु पर्छ है। ल, अब अर्को के छ हाम्रो इन्डिकेटर्सहरूबाट हेरौँ है। के छ त अवस्था अहिले प्रेजेन्टली भन्दाखेरि आरएसआईको मोमेन्टम 37को लेभलमा छ, नो एग्रेसिभ मोमेन्टम है। ट्रेडरको लागि एकदमै एग्रेसिभ मोमेन्टम छैन, मिनिमल फ्लक्चुएसन्सहरू मात्रै छ। सो मजाले साइडवेजमा छ भनौँ अहिलेको लागि। अब भोल्युम वाइज हामीले भोल्युम त्यो लेभलमा देखिराखेको छैनौँ मजाले। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने स्टिल पनि सेलिङ सिग्नल भ्यालिड छ, बाई सिग्नल आएको छैन है। नेगेटिभ साइडमा हिस्टोग्राम देख्छौँ हामीले र नेगेटिभ हिस्टोग्राम चाहिँ अलिकति फेड आउट भइराखेको देखिन्छ एकदमै होइन। एग्रेसिभ बाइङको लागि अहिले रेकमेन्डेसन छैन होइन। अब अहिले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स मात्रै हेर्ने हो भने चाहिँ स्टिल पनि सेलिङ सिग्नलै भ्यालिड भएको देखिन्छ है त। ल, अर्को के छ भन्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड है, ठ्याक्कै हामीले कुरा गरिराखेको थियौँ 2670, सरी 87को लेभलमा छ, 2677, 79 आसपास आज बजार पुगेको छ है। ल, 74 आसपासमा थियो रहेछ होइन। यो लेभलसम्म पुगेर चाहिँ आज बजारले ड्रप दियो। सो यो मिडल ब्यान्डलाई पनि है, सो ओभरअल हामीलाई अलिकति गुड कन्फर्मेसन्स चाहिँ जब यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ यसको ब्रेकआउट दिन्छ त्यसपछि आउने देखिन्छ। अहिलेको लागि चाहिँ एकदमै एग्रेसिभ इन्ट्रीको लागि चाहिँ सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ बजारले बोलाएको छैन, इन्डिकेटरकै पर्सपेक्टिभबाट हामीले हेर्छौँ भने है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो हेर्नुभन्दा अगाडि चाहिँ आज मार्केटको मोमेन्टमको बारेमै डिस्कस गरौँ। आज मार्केट के भयो, 22 अङ्कले बढ्यो। आज 200वटा स्टकहरू बढेका छन् है, 10वटामा केही पनि चेन्जेस छैन। अभियान लघुवित्त केही पनि चेन्जेस छैन। Bhagwati hydro power, Vikas hydro power है, डोल्टी, हिमालयन लघुवित्त, हिमालयन पावर प्लान्ट, मक्कर, अनि एनआइसिएल, नेपाल इन्सुरेन्स कम्पनी है, अनि एनएमबी माइक्रो फाइनेन्स र सानिमा my hydro power, यिनीहरूमा चाहिँ आज कुनै पनि प्रकारको चेन्जेसहरू देखिएन है। आज सबैभन्दा ठुलो इन्क्रिमेन्ट के केमा छ भन्दाखेरि बिएसडिसीमा आज 8.2 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, एएचएलमा 5 पर्सेन्टेज, सिओआरबिएल, सिन्धु, पिएचसिएल होइन, पिआरआइएन, सप्तकोशी, निफ्रा जस्ता स्टकहरूमा आज मजाको मोमेन्टम हामीले पाएका छौँ भने टप 10 लुजर्समा के छन् त? ल, three star hydro power 9 percentage, बिइडिसीमा 5.4, आत्मनिर्भरमा 3 percentage, सिक्लेसमा 2.6, एनएबिबिसी 2.5, इएचपिएल, इएनएल लगायतका स्टकमा पनि 2.5 आसपासको चाहिँ हामीले आज ड्रप चाहिँ पाएका छौँ है त। र आजको टप 10 टर्नओभरमा जान्छौँ भने हामीले के छ, शिवम सिमेन्टमा 27 करोडको ट्रेडिङ भोल्युम, युएनएचपिएल रिसेन्ट डेजमा मजाको ट्रेडिङ भोल्युम आइराखेको छ, यसमा पनि 27 करोडकै ट्रेडिङ भोल्युम छ। हिमालयन रिइन्सुरेन्स र हाम्रो नेपाल रिइन्सुरेन्समा चाहिँ हेर्ने हो भने दुइटैमा बराबरी छ, आज 20 करोड चान्चुनको ट्रेडिङ भोल्युम। हिमालयन डिस्टिलरीमा 16 करोड, एभरेस्ट ब्याङ्क आज बुक क्लोज थियो होला यसको है 14 करोड, एमएनबिबिएल 12, सिएसडिसी 11, एनजिपिएल 10 करोड र एसपिडिएलमा पनि 10 करोडको चाहिँ आजको ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है त। सो अब स्टार्टिङ फेज बजार ओपन भयो, बजार आज प्रि ओपन सेसनमै लगभग कति 26 अङ्कले चाहिँ बढेको थियो है। अब त्योभन्दा पनि अलिकति तल आएर क्लोज भयो, त्यही भएर रेड क्यान्डल स्टिक भयो है। त्यसपछि के भयो, 2659मा पुग्यो बजार, त्यसपछि 2675मा पुग्यो, त्यसपछि एकैचोटि ओपन हुने बित्तिकै सेलिङ प्रेसर आएर सिधै 2600 आसपासमा चाहिँ ड्रप दिएको हामीले पाएका थियौँ है त। ल, अब ब्रोकरहरूको बाइङ सेलिङ हेर्नुभन्दा अगाडि आज न्युज केही छ भने हेरौँ। प्रि ओपन सेसनमा मजाले बजार बढ्यो है, 26 अङ्कले बढ्यो, सर्किट ब्रेकर, त्यसपछि फर्स्ट 20 मिनट्स चाहिँ कारोबार रोका भयो है। अरू भनेको के छ, normal changes, no any major changes है। अरू चाहिँ हामीले बजारमा न्युजहरू हेर्छौँ भने अर्को के छ भन्दाखेरि अब आजको ब्रोकरको बाइङ सेलिङ के छ त्यसलाई चाहिँ हामीले मजाले ट्र्याक गरौँ है त। 34 नम्बर ब्रोकर आज आएको रहेछ है, फर्स्ट नम्बरमा टप 10 ब्रोकर्सहरू हेर्ने हो भने ल आज 34लाई ट्र्याक गरौँ। त्यसपछि के छ, इम्पेरियल सेक्युरिटिज सेलिङ नै धेरै छ है, 45, एकचोटि यसलाई पनि हेरौँ। अर्को के छ, नासा सेक्युरिटिज बाइङ ठिक छ, ओके। 42 नम्बर ब्रोकर सानी सेक्युरिटिजको आज बाइङ एकदमै धेरै देखिन्छ है, जम्मा 11 करोडको सेल छ भने 26 करोडको बाई छ। अनि फेरि क्यापिटल म्याक्स 62 नम्बर ब्रोकरको आज सेलिङ धेरै छ, श्रीहरि सेक्युरिटिजको पनि सेलिङ धेरै छ, डाइनामिक मनीको पनि सेलिङ नै धेरै देखियो आज। 57 आर्य ताराले आज अलिकति बाइङमा प्रायोरिटी दिएको देखिन्छ। ल यही पाँचवटालाई ट्राई गरौँ है त, 34, 45, 42, 62 र 57लाई हेरौँ। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 34लाई हेरौँ। सुरुमा 34ले आज के गरेको छ? शिवम सिमेन्ट बेचेको छ, माउन्टेन इनर्जी बेचेको छ, एचआइडिसिएल प्रमोटर बेचेको छ, एभरेस्ट ब्याङ्क, एसएचपिसी लगायतको स्टकहरू किनेको छ। ल, 45ले चाहिँ के गरेको छ भन्दा आज एमएनबिबिएलमा ठुलो डम्प है, 6 करोडको सिङ्गल स्टक बेचेको छ, अरूमा त नर्मल सेल छ होइन, 1 करोडभन्दा माथि पनि छैन, तिनवटा स्टकमा मात्र रहेछ है त। अर्को 42को ठुलो बाइङ थियो, केमा छ बाइङ आज भन्दाखेरि ल एकदमै स्प्लिट बाई रहेछ है, एकदमै मिनिमल सेलिङ, सेलिङ धेरै दिएको रहेनछ। हिमालयन डिस्टिलरी अराउन्ड 5 करोड, शिवम सिमेन्ट 2.7 है, माउन्टेन इनर्जी 1.5, यसरी चाहिँ बाई गरेको देखिन्छ हामीले सानी सेक्युरिटिजलाई हेर्छौँ भने है त। अर्को छ 62 नम्बर ब्रोकर, 62 क्यापिटल म्याक्समा के छ आज? क्यापिटल म्याक्सले आज सेल गरेको छ, प्रभु ब्याङ्क सेल गरेको छ 15% है, 3.4 करोडको। शिवम सिमेन्ट बेचेको छ, पिसिबिएल बेचेको छ, युएमएचएल बेचेको छ होइन। किनेको के के छ? एनएबिबिसी किनेको छ, युएनएचपिएल किनेको छ होइन, शिवम किनेको छ, युएमएचएल किनेको छ है। सो सेल भएको भनेको आज अलिकति मेजोरिटी चङ्कमा चाहिँ प्रभु ब्याङ्क देखिन्छ 62 नम्बरबाट है त। अब 57को के छ अवस्था, यसलाई पनि हेरिहालौँ है। ल, यसले के गरेको छ? मेजर चेन्जेस केही छ? केही पनि देखिँदैन है लारे तारामा पनि। ल, अब हजुरहरूको ब्रोकरको स्टक होल्डिङ हेर्नु छ भने त्यो पनि आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेरौँला। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ तपाईँहरूले 50% अफसम्म पाउनुहुन्छ, सो you can use है त। ल, अब हजुरहरूको स्टक क्वेरिजतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र जो जो पनि हाम्रो फ्री डेमो क्लासेस जोइन गर्न चाहनुहुन्छ यहाँ दिएको यो लिङ्कमा क्लिक गरेर वाट्सएपको ग्रुप जोइन गर्नुहोला। बेलुका त्यहाँनिर चाहिँ हामीले जुमको लिङ्क प्रोभाइड गर्नेछौँ, सो त्यहाँबाट हजुरहरूले मजाले चाहिँ क्लासेसहरू लिन सक्नुहुन्छ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा कन्ट्याक्ट गर्नुहोला। फर एडभाइजरी एन्ड कन्सल्टेसन्स लेखेर हामीलाई पठाउन सक्नुहुन्छ है। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले मजाले पढ्न सक्नुहुन्छ है त। ल, हामी अब न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि टप कमेन्ट्समा जाउँ है। I watch regular all your videos, very good analysis भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। मेरो रिप्लाई नै आएन। 3 स्टार र एसएफसिएलको 6 मन्थ्सको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, 3 स्टारको हेरौँ है त, के छ 6 मन्थ्सको होल्डिङ। ल, 3 स्टार हाइड्रो पावरमा 64को छ, 33,000 युनिट है। अर्को एसएफसिएलको हेरौँ, 6 मन्थ्समै 45को छ, 31,000 युनिट है त। एसपिआइएल के गर्ने सर भन्नुभएको छ। अब एसपिआइएल है, ल एसपिआइएलमा के छ अहिलेको प्रेजेन्ट मोमेन्टम भनेर आज हामीले हेर्छौँ भने चाहिँ ल मिनिमल छ फ्लक्चुएसन्सहरू है। अब नयाँ ट्रेड लिने हो भने 670को स्टप लस छ तपाईँको लागि, 765को टार्गेट 1 है। ब्रोकर होल्डिङ कति समयको हेर्दा उपयुक्त हुन्छ? अब एकदमै सर्ट ट्रेड हो, क्विक ट्रेडहरू एकदमै होइन, कहिले नचल्ने स्टक झ्याप झ्याप फर्स्ट 1-2 हप्तै टप 10 टर्नओभरतिर आउनु थाल्यो भने हजुरहरूले मिनिमल टाइम फ्रेम यही 1 महिना 2 महिनाको हेरेर ट्रेड गर्दा पनि हुन्छ। अब लङ्गर टाइम फ्रेम जस्तै एनआरआइसी भयो, एनआरएन भयो, सिएचडिसी होइन, त्यस्तोको प्लेहरू डिफ्रेन्ट भएर राम्रो गेन दियो नि त हो, त्यस्तो हेर्ने भने लङ्गर पिरियड अफ टाइमलाई हेर्नु होला है। Buddhi Sharmaji, thank you so much for love reactions है। सो मिड टर्म 5-6 महिनाको लागि फाइनेन्स हेर्दा कस्तो हुन्छ, फाइनेन्सको भनिदिनु न भन्नुभएको छ। ल फाइनेन्सको के छ अवस्था हेरौँ है त। फाइनेन्सको पोजिसन एकदमै राम्रो छ, सपोर्टको लेभलमा हो, तर यो लेभल टिक्न सकेन भने तपाईँले 2040तिर पाउनुहुन्छ फाइनेन्सलाई है। सो त्यो कारणले गर्दा चाहिँ अब यो लेभलको सस्टेन हेरौँ, सुरुमा 2400 प्लसको सस्टेन दियो भने you can add है त। पिएमएचपिएलको भनिदिनु न, जस कन्फर्मेसन चाहिँ दिइसकेको छैन, तर अब रिस्क लिन त मिल्छ है। कन्फर्मेसन पाइसक्दा अलिकति महँगो चाहिँ हुन्छ प्राइसहरू। ल पिएमएचपिएल पनि यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुन सक्यो भने चाहिँ एडिसन्सको लागि सोचौँला, होइन भने you should wait है। सर नमस्ते, बजारको अवस्था हेर्दा त 2200 नै आउने त होइन भन्नुभएको छ। अब यस्तो आफ्नो क्यास म्यानेजमेन्ट, आफ्नो रिस्क म्यानेजमेन्ट हुन्छ नि, हो त्यसलाई प्रायोरिटीमा राख्ने। अब यही लेभललाई भत्कायो भने त 2200 धेरै तल पनि होइन है, त्यो हिसाबले हेर्ने हो भने चाहिँ। सो अहिलेको लागि स्ट्रङ्गर सपोर्ट, स्ट्रङ्गर बेस भनेको हाम्रो यतिको लेभल छ, यो सेफ बसुन्जेलसम्म आत्तिनु परेन। यसलाई नै भत्कायो भने चाहिँ स्टप लसको अप्सन पनि हजुरहरूले राख्न सक्नुहुन्छ मिड टर्म होल्डरहरूले है। बिपिसिएल र युपिसिएल भन्नुभएको छ। ल बिपिसिएलमा के छ? बिपिसिएलमा 750को तपाईँको टार्गेट 1 हुन्छ अहिलेलाई, युपिसिएलमा चाहिँ 400 आसपासको छ है। सेकेन्ड कमेन्ट सर भन्नुभएको छ, thank you so much. First comment भन्नुभएको छ, thank you so much हजुरलाई पनि है। एसएचपिसी र सानवीको भनिदिनु न प्लिज भन्नुभएको छ। एसएचपिसीमा 550सम्मको तपाईँको होइन टार्गेट 1 देखिन्छ। ल सानवी इनर्जीको लागि हेर्नु भने 630देखि 40 नै है यसको टार्गेट 1 चाहिँ।
पूर्ण गुरुङजी, thank you so much for love reactions. Villager Choice हजुरलाई पनि thank you so much for love reactions है त। ल, thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि चाहिँ यहाँ दिएको यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि you can contact us है त। Happy trading.